नमस्कार अनि स्वागतम। आजको हाम्रो यो 23औं क्लासमा उपस्थित सबैजना सर म्याडमहरूलाई स्वागत गर्न चाहन्छु। अब बिहानको क्लास मैले जहाँ छोडेको थिएँ त्यहीँबाट यो विषयवस्तुलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु है त। हामीले आज बिहानको क्लासमा यो शिक्षा ऐन 2028लाई सुरुवात गऱ्यौँ। लाल मोहर लागेको मितिबाट यहाँ मैले यो जस्ताको तस्तै सबै कुरा तपाईँहरूलाई यहाँ देखाउँदैछु र हामी करिब करिब यतातिर पुगेथ्यौँ कि अझै तल पुगेथ्यौँ, अलि अगाडि होला। यहाँनिर हाम्रो क्लास सिद्धिएको रहेछ। संस्थागत विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि एउटा व्यवस्थापन समिति हुन्छ र त्यो व्यवस्थापन समितिभित्र हैन, त्यो व्यवस्थापन समितिभित्र हामीले जान्नुपर्ने 7 सदस्य हुन्छन् अनि 3 वर्षको समय अवधि हुन्छ है। अनि ओ सरी, यो अगाडिको रहेछ कि ठिकै छ हैन। त्यस पछाडि गएर यो 3 वर्षको यहाँ राखिसके रहेछ। यहाँसम्मको हाम्रो विषयवस्तु बिहान कम्प्लिट भएको थियो। अब मैले यहाँबाट अलि अगाडि लाँदैछु विषयलाई आज है। यो व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारका कुराहरू चाहिँ त्यति भन्नु पर्ला जस्तो लाग्दैन मलाई।
हेलो।
हजुरहरूलाई क्लास थोरै डिस्टर्ब भयो है, मेरो लाइन गएर। ठिक छ हैन। अब सेयर भइरहेछ कि नै स्क्रिन? एकपटक जानकारी गराउनु त भएको छ हैन। ल, अब यो चाहिँ जिल्ला शिक्षा समितिले विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्नेछ भन्ने चाहिँ प्रावधानसम्म हामी अहिले अगाडि बढिरहेछौँ। त्योभन्दा अगाडि बिहान मैले संस्थागत विद्यालयको व्यवस्थापन समितिसम्म मैले क्लास पुऱ्याएर छोडेको थिएँ, त्यहीँबाट अगाडि बढाउँदैछु। ठिक छैन राम सर? आवाज राम्रै छ के अरे? ल, अब यसमा हामीले अझै बढी इम्पोर्टेन्ट भनेको अब पढ्नुपर्ने भनेको विषय के छ त भन्दा यो जिल्ला शिक्षा कोषमा कस्तो कस्तो रकम आउँछ, जस्तै नेपाल सरकारबाट अनुदान हैन, एउटा यो रकम, अनि शिक्षाको करबाट उठेको रकम, अनि चन्दाबाट प्राप्त रकम हैन, अनि त्यसपछि अन्य स्रोतबाट प्राप्त रकम भनेर यो चाहिँ हामीले जान्नु जरुरी छ है। लेखिसक्नु भएको छ नि? नलेखेकोले भन्नु है, मैले फेरि सरसर अगाडि बढ्दाखेरि मैले त यो ऊ लगाउन त बेर लाग्दैन मलाई त हैन, हाइलाइट गर्न त, तर तपाईँले त लेख्नु पर्यो नि त। ल, अब त्यस पछाडि जिल्लाको कोष लेखा परीक्षण चाहिँ कसले गर्छ त भन्दा महालेखा परीक्षकको विभागले गर्छ। यहाँनिर कन्फ्युजन छ है, योभन्दा अगाडि हामीले परिषदको कसले गर्छ भनेर पढ्दै गर्दाखेरि यहाँनिर यो महालेखा परीक्षक मात्रै होइन विभागबाट हुन्छ भनेर पनि हामीले जान्नु पर्यो।
अब विद्यालयमा कस्ता प्रकारका कोष, विद्यालयको कोषमा कस्तो प्रकारको रकम हुन्छ त भन्दा नेपाल सरकारबाट प्राप्त अनुदान फर्स्टमा, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान दोस्रो, गाउँ वा नगरपालिकाबाट प्राप्त अनुदान तेस्रो, अनि शुल्कबाट उठाइएको चौथो, चन्दा र दान दातव्यबाट उठाइएको पाँचौँ र अन्य स्रोतबाट उठाइएको छैटौँ। यसरी चाहिँ यी 6 प्रकारका रकमहरू विद्यालयको कोषमा रहन्छ। अब विद्यालयको कोषको लेखा परीक्षण हैन, लेखा परीक्षण तोकिए बमोजिम हुनेछ भनेको छ है। कोषको सञ्चालन र लेखा परीक्षण तोकिए बमोजिम हुनेछ भनेको छ। तोकिएको भनेको जुन लेखा परीक्षकलाई तोकिएको छ उक्त व्यक्तिबाट नै हुनेछ भन्ने कुरा हो। अनि अर्को कुरा के छ त भन्दा अब यो अन्य कुराहरू चाहिँ धेरै त्यति धेरै गरुङ्गेरी पढ्नु पर्दैन यसलाई, यो सरसर्ती हेर्नु होला त्यही पनि है। अनि यो चाहिँ एउटा इम्पोर्टेन्ट विषयवस्तु, यो विद्यालयको वर्गीकरण, विद्यालयको तोकिएको वर्गीकरण हुनेछ भन्ने छ हैन। यो विद्यालयलाई सुरक्षित क्षेत्रको रूपमा कायम गर्नुपर्ने हैन, वर्गीकरणको रूपमा भनेर राखेको छ। अनि त्यस पछाडि अब अवाञ्छित क्रियाकलाप हुन नदिने गरी विद्यालय सुरक्षित क्षेत्र कायम गर्नुपर्नेछ। अनि सुरक्षित क्षेत्र कायम गर्दा विद्यालयले पालना गर्नुपर्ने शर्त र मापदण्ड तोकिए बमोजिम हुनेछ भनेको छ। त्यहाँ अरू कुरा छैन, यो त्योभन्दा अगाडि नजाउँ यसमा है। दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि र तथा बहिरा र स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ भन्ने चाहिँ एउटा यो पनि सम्झिनुपर्ने विषय हो है। यो पनि एउटा सम्झिनुपर्ने महत्त्वपूर्ण विषय हो। अनि त्यस पछाडि यो लेख्नुपर्छ, लेख्नुभयो लेख्नु है, यो लेख्नु त खासै पर्दैन होला। डकुमेन्ट चाहिँ तपाईँहरूले हेरिरहनु भएको छ डकुमेन्ट है।
मुद्दा छ नि सर,
हजुर,
मुद्दा चाहिँ ठ्याक्कै संविधान लिएर आएछ है।
के भन्नुभयो सर?
हेलो, त्यो मुद्दा छ नि अघि हजुर देखाउनु भएको थियो नि त्यो दृष्टिविहीनलाई भनेर, त्यो चाहिँ ठ्याक्कै संविधानको हजुर धारा 31बाट लिएर आएछ क्या सर, उपधारा कति 4 हो कि कति जस्तो लाग्यो।
हजुर हजुर हजुर, हो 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 हो, यो चाहिँ दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपि तथा बहिरा र स्वर तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकालाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा प्रदान गरिनेछ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है। यो ऐन अनुसार पनि र संविधान अनुसार पनि सरले भनेको त्यही हो। अब अर्को छ यहाँनिर, तर गरिबीको रेखामुनि रहेका दलित, यहाँ सरले पनि लगाइसक्नु भएको रहेछ, रहेका दलित जनजाति र महिला लगायत अन्य विद्यार्थीलाई सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरिनेछ भन्ने कुरा छ। यो पनि तपाईँहरूले टिप्नु होला। अनि त्यस पछाडि गएर यो शिक्षक महासङ्घको कुरा पर्दैन, त्यस्तो आउँदैन आउँदैन। हो, यो चाहिँ इम्पोर्टेन्ट छ है। अब इम्पोर्टेन्ट भनेको यो चाहिँ विषय छ, शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने छ भन्ने विषय चाहिँ धेरै नै महत्त्वपूर्ण छ है। कुन कुन कारणले गर्दाखेरि शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो हो। आज कलावती म्याडमले पनि म्याडम लेख्नुभएछ, धन्यवाद। सबैजनाले लेख्नुहोस् है, सर र म्याडम। नलेखे चाहिँ फेरि त्यही हो, अहिले लेख्न डराउनु भयो भने कसरी सर र म्याडम बन्ने, लेखिहाल्ने गड्याङ गुडुङ पारेर है। गुड, खुसी लाग्यो। सुन्न त सुन्नु भएको रहेछ नबोले पनि, होइन सर? राम सर बोल्नुहोस् है, बोल्नुहोस्, गफ त गर्दै गर्दै पढ्नु पर्यो नि।
हजुर हजुर हजुर,
भन्नाले सुन्न त मजाले सुन्नु भएको रहेछ कि, प्रयोग त गरिहाल्नु भयो नि त, तर नबोलेको मात्रै रहेछ कि।
त्यही त, हामी चाहिँ हामी बोल्नैमै अल्मल्यौँ, साथीहरू अलिक अलिक पढ्नमा बिजी हुनुहुन्छ।
ओहो ठिक भन्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो क्या अहिले त। होइन सर भन्नुहुन्छ अहिले फेरि तुलसा म्याडमले फेरि। ल ठिक छ, अगाडि जाउँ है नि त। अनि नियमावली पनि पठाइहाल्नु त सर, नियमावली पनि पढिहालौँ। अब पदीय दायित्व पुरा नगरेमा, फर्स्टमा एउटा भनेको पदीय दायित्व पुरा नगरेमा, अनि बिना सूचना, यो क्वेसन आएको थियो है, बिना सूचना 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा पनि कर्मचारीलाई पदबाट हटाउने व्यवस्था छ। बिना सूचना 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा के हुन सक्छ? पदीय जिम्मेवारीबाट हटाउन सक्ने, पदबाट हटाउन सक्ने छ। जिम्मेवारी भन्दा पनि पदैबाट हटाउन सक्ने छ। अनि विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, अनि त्यस पछाडि नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, सजाय पाएमा है, सजाय नपाएमा चाहिँ फेरि हुँदैनन्, फेरि सजाय पाएकै हुनु पर्यो, त्यो बुझ्नु पर्यो, सजाय पाएमा। अर्को, सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीले कार्यालय समयमा अन्यत्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा। अब क्रियाकलापै गर्न नपाइने भन्ने होइन, तर यहाँ स्पष्ट लेखेको छ कार्यालय समयमा भनेको 10 देखि 4 बजेसम्म भनेको है। अनि त्यस पछाडि शिक्षक वा कर्मचारीले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा भनेको छ, तर यो चाहिँ त्यति कार्यान्वयन भएको छैन है। राजनीतिक दलको कार्यकारिणी, अब यो भनेको के हो त स्पष्ट यहाँ पारेको छ स्पष्टीकरणमा। कार्यकारिणी समिति भन्नाले राजनीतिक दलको विधान बमोजिम गठित केन्द्रीय स्तर, प्रदेश स्तर, लेख्नुहोस् है, लेख्नुहोस्, केन्द्रीय स्तर, प्रदेश स्तर अनि जिल्ला स्तर वा स्थानीय स्तरमा कार्यकारिणी समिति सम्झनु पर्छ। कति छन् कति छन् त्यस्ता शिक्षकहरू त, होइन? छैनन् त सर? नेपालै शिक्षकले चलाइरह, उतापट्टि घुसखानीमा कर्मचारीले खाइरहेछ, यता चाहिँ राजनीतिक दलहरूलाई संरक्षण गर्नमा शिक्षकै नै अगाडि छ, त्यही भएर त बिग्रिएछ नि नेपाल। ल अब स्थायी आवासीय अनुमति पत्र नहुने भन्ने छ, यो पर्दैन, अब त्यतातिर म लागिनँ। अब मलाई लाग्छ लगभग लगभग विषय सकियो कि इम्पोर्टेन्ट ऐनको कुराहरूमा। एउटा विद्यार्थीको थियो कहाँनिर, ए त्यो त नियमावलीमा हो क्या होइन। शिक्षकलाई अन्य काममा लगाउन नहुने, यहाँ चाहिँ ऐनमै यो बकाइदा लेखेको छ, तर मजाले काममा लगाउँछन्। सामुदायिक विद्यालयको शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा लगाउन हुँदैन भन्ने छ। जुनसुकै कुरा लेखिएको भए तापनि विद्यालयको पठन पाठनमा बाधा नपर्ने गरी राष्ट्रिय जनगणना, निर्वाचन सम्बन्धी काम, प्राकृतिक प्रकोप, उद्धार वा नेपाल सरकारले तोकेको अन्य कुनै काममा खटाउन सकिनेछ भन्ने पनि छ। अब शिक्षकको सरुवा, यो चाहिँ एउटा विषय महत्त्वपूर्ण छ है। शिक्षकको सरुवा, शिक्षकको सरुवामा के छ त भन्दा टिपोट गर्नु भएको छ नि, सरुवा हुन चाहेको शिक्षकले तोकिए बमोजिमको फारम भरी सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा निवेदन दिनुपर्नेछ। अनि जिल्ला शिक्षा अधिकारीले दरबन्दी रिक्त र विषय मिल्ने देखिएमा त्यस्तो शिक्षकलाई सरुवा दिनेछ भने कसले दिँदो रहेछ त? जिल्ला शिक्षा अधिकारीले है। तर त्यसरी सरुवा गर्दा निवेदक कार्यरत स्थानको जिल्ला शिक्षा अधिकारीले सहमति लिनुपर्नेछ भनेको छ। कार्यरत स्थानको जिल्ला शिक्षा अधिकारीले पनि दिनु पर्यो र जाने ठाउँमा पनि सहमति लिनु पर्यो भन्ने छ यो है। जुनसुकै कुरा लेखिएको भए तापनि एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पुरा गरेको स्थायी शिक्षकलाई तोकिए बमोजिमको मापदण्डको आधारमा जिल्ला शिक्षा अधिकारीले आफ्नो जिल्लाभित्रको क्षेत्रीय शिक्षा निर्देशक हेरियो छ कि जिल्लाले जिल्लाभित्र होइन, अनि त्यस पछाडि गएर छेसिनीले क्षेत्रभित्र र विभागले नेपालको कुनै पनि विद्यालयमा सरुवा गर्न सक्नेछ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। तर दरबन्दी मिलान गर्दा विशेष कारणवश कुनै शिक्षकलाई कुनै विद्यालयबाट सरुवा नगरी नहुने भएमा त्यस्तो शिक्षकले एउटै विद्यालयमा 5 वर्ष सेवा अवधि पुरा नभएको भए पनि कारण खुलाई यस दफा बमोजिम सरुवा बाधा गर्ने छैन भन्ने छ।
Excuse me sir. Hello, hello,
अनि यो शिक्षक सरुवाको अहिले हाम्रो जुन नयाँ मापदण्ड अनुसारको शिक्षक सरुवा छ त्यो नै अहिलेको चाहिँ कार्यान्वयनको अवस्थामा छ, तर शिक्षा ऐनमा यो कुराहरू लेखिएको छ भन्ने कुरा।
hello sir,
हजुर
मलाई सुन्नु भएको?
हजुर भन्नु त सर, के थियो?
मलाई नियमावली हेर्नु भन्नुभएको छ हजुरले। अहिले शिक्षा नियमावली चाहिँ नवौँ संशोधन हो सर, 77 11 3 को हो, लास्टमा भए
हो नवौँ कि हो सर, नवौँ नै हो।
नवौँ होइन त? हस् सर, म यसलाई हेर्दैछु,
हस् हेर्नु र अनि त्यो यता पठाउनु अनि त्यसलाई सुरु गरौँला है। नियमावली छ नि हाम्रो यो पछाडिको विषय।
म पठाइदिइहालेँ सर। ल
अनि त्यस पछाडि यो कुरा हामीले चाहिँ शिक्षा ऐनको अनुसार मात्रै हो है। अहिले चाहिँ कार्यविधि नै अनुसार चलिरहेछ नि त। सुमना शिक्षा मन्त्री हुँदाखेरि बनाएको कार्यविधि नै अहिले सरुवाको लागि कार्यविधि त्यही नै छ होइन। ऐनको कुराहरू सरले भनेको कुरामा के छ अर्को कुरा? हो, नियमावली पठाउनु सर। अब यसपछि नियमावली पनि हेरिहालेपछि त्यसपछि मजा आउँछ। आज त्यो नियमावली सिद्धाएर अनि छोड्ने हो क्लास। अनि संस्थागत विद्यालयको हकमा यो भन्ने कुरा चाहिँ हजुर
अब ठिक छ, ठिक छ। यसको अनुसूची पनि हेरौँ है सर ऐनको यो।
हुन्छ हुन्छ, यो त पुरै हेर्ने हो सर, यो त छोडिन्न। अब यहाँ धेरै छैन, 2-4 पेज मात्रै छ। यो तलब भत्ता हेरियो छ नि अलिकति यहाँनिर पनि तलब भत्ता नपाउने र सेवा अवधि गणना नहुने कुरा पनि थोरै हाम्रो लागि बढी इम्पोर्टेन्ट छ। जस्तै नियमअनुसार बिदा स्वीकृत गराई बसेको अवस्थामा बाहेक विद्यालयमा अनुपस्थित रहेको शिक्षकले अनुपस्थित अवधिको तलब भत्ता पाउने छैन र त्यस्तो अवधि निजको सेवामा गणना हुने पनि छैन। बिदामा रहेको शिक्षकको तलब पनि भत्ता पनि उसले पाउने छैन र सेवा अवधि पनि गणना हुने छैन भन्ने कुरा पनि यो यहाँ लेखेको छ है। यो कुरा बुझ्नु पर्यो। अब दण्ड सजायको कुरा छ, हेरियो पनि एकदम इम्पोर्टेन्ट छ है यो च्याप्टर पनि। यो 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 जुन दफा छ यो दफा एकदम इम्पोर्टेन्ट छ है। कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल गरी बिगो बमोजिम जरिवाना गर्नेछ भन्ने छ एउटा फर्स्टमा, बिगो बमोजिमको जरिवाना। अनि त्यसमध्येमा के के कुरा छ त भन्दा पैसा कति लाग्छ भन्दा यहाँ पहिला हेरौँ। 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिना कैद वा दुवै सजाय भन्ने चाहिँ यो फर्स्टमा यति बुझौँ। अनि कस्तो कस्तो कुरा गरेमा हो त त्यो त्यस्तो सजाय पाउने अथवा त्यत्रो दण्ड हुने भन्दा प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा एक, लेख्नु भएको छ नि, नलेखे भए भन्नु है फेरि टाइम हो। राम सर अनि हाम्रो उषा म्याडमले अझै लेख्नु भएको छैन है, उषा म्याडम लेख्नुहोस्, कलावती म्याडम, तुलसा म्याडम, ल ठिक छ। र सबैजनाले यो कुरा लेख्नुहोस् है, लेख्नुहोस्। मैले यहाँ नलेखे पनि फेरि समय म छिटो छिटो घर्काउँछु कि भनेर। अनि उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा दुईटा, परीक्षा केन्द्रमा सम्बन्धित पदाधिकारीको स्वीकृत बेगर प्रवेश गर्न प्रयत्न गरेमा वा प्रवेश गरेमा वा परीक्षा केन्द्र नियन्त्रण लिई अमर्यादित कार्य गरेमा तीन हैन। अनि परीक्षाफल प्रकाशनमा अनियमितता गरेमा 4, अरूको तर्फबाट परीक्षा दिएमा 5, परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा 6, विद्यार्थी भर्ना गर्दा दान उपहार वा कुनै रकम लिएमा 7। यतिवटा 7वटा चाहिँ यहाँ राखिएको रहेछ। अरू छ भने अझै तलतिर पनि होला, हेरौँला। सिद्धो भने सिद्धो भन्नु है, त्यसपछि म अगाडि जान्छु। भन्न त म स्लोली स्लोली भनिरहेको छु। म्याडमहरू बोल्नु है, सरसँग त अब डकुमेन्ट छ, हजुरहरू पनि सँग पनि डकुमेन्ट त डाउनलोड गर्नुभयो। यो पढ्ने भनेर राइट लाउनुहोस् कि अहिले मैले भन्दै गर्दा हजुरहरूले त्यही त्यो डकुमेन्टमा राइट लाए पनि हुन्छ। ल ठिक छ नि। ल है, 53 जनामा 5 जनाको अब बल्ल पार्टिसिपेसन बढ्दैछ। ल अगाडि गएँ म। अझै एउटा रहेछ, अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम वा शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण कक्षा तथा पूर्व तयारी कक्षा सञ्चालन गरेमा भन्ने चाहिँ रहेछ। ल यहाँसम्म यो सजाय हुने र त्यो जरिवाना हुने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ है। अर्को कुरा के लेखेको छ त भन्दा, कसैले ऐन वा यस ऐन अन्तर्गत बनेको नियम उल्लङ्घन गरेमा तोकिएको अधिकारीले न्याय बमोजिम सजाय गर्नेछ भनेको छ। जस्तै विद्यालय शिक्षक वा कर्मचारीलाई विभागीय सजाय गर्ने, विद्यार्थीलाई विद्यालय वा छात्रावास वा परीक्षाबाट निष्कासन गर्ने, कसुरको मात्रा हेरी 1000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना गर्ने, विद्यालयलाई सरकारी सहायता घटाउने, रोक्ने वा बन्द गर्ने, विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने भन्ने कुरा चाहिँ त्यो पनि रहेछ थोरै जानकारीको लागि। अब यो अब कहाँनिरको छ इम्पोर्टेन्ट भन्दा यो चाहिँ अर्को क्वेसन छ, यहाँबाट आएको थियो है क्वेसन, पोहोर साल हो कि परार साल। नियम बनाउने अधिकार भन्ने छ एउटा। यो नियम के के को लागि नियम ऐन अनुसार बनाउन सकिन्छ भन्दा विद्यालयको झन्डा, चिन्ह र प्रार्थना है, विद्यार्थीलाई लाग्ने शुल्क वा सो असुल गर्ने तरिकाको पनि नियम बनाउन सकियो। अनि विद्यालयलाई दिइने अनुदान, अनि विद्यालयको परीक्षा, माध्यमिक परीक्षा उत्तीर्ण परीक्षाको समकक्षता निर्धारण सम्बन्धी कार्य, अनि विद्यालय शिक्षक किताबखाना सम्बन्धी, त्यसपछि विद्यालयको अतिरिक्त क्रियाकलाप र क्रियाकलापको निर्धारण, विद्यालयका शिक्षक र कर्मचारीको शपथ ग्रहण सम्बन्धी, विद्यालयमा विद्यार्थी भर्ना गर्ने तरिका, विद्यार्थीको सङ्ख्या आदि हैन। अनि विद्यालयको सम्पत्ति सुरक्षा, अनि विद्यालयको छात्रावास चलाउने तरिका, अनि विद्यालयको आय व्ययको जाँच। यो चाहिँ के छ भन्दा यो शिक्षक सेवा आयोग सम्बन्धी यहाँबाट मुनिको भयो र यो चाहिँ टोटल्ली शिक्षक सेवा आयोग सम्बन्धी पनि नियम भनेर राखिएको छ। यो चाहिँ के छ भन्दाखेरि नियम बनाउने अधिकार, ऐनको उद्देश्य कार्यान्वयन अथवा कार्यान्वित गर्न नेपाल सरकारले नियम बनाउन सक्नेछ भनेछ। यो नेपाल सरकारले नियमहरू के के बनाउँछ भन्ने कुरा ऐनमा नेपाल सरकारले बनाउने नियम छ, तर नियमावलीमा विद्यालयले बनाउने नियमहरू छ फेरि है, त्यो अलिक फरक छ। जस्तै विद्यालयको झन्डा, चिन्ह र प्रार्थना त्यो नेपाल सरकार बमोजिम हुने भयो। विद्यार्थीलाई लाग्ने शुल्क वा सो असुल गर्ने तरिका, विद्यालयलाई दिइने अनुदान, विद्यालयको परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समकक्षता निर्धारण सम्बन्धी, अनि विद्यालय शिक्षक किताबखाना सम्बन्धी, विद्यालयको अतिरिक्त क्रियाकलाप र कार्यक्रमको निर्धारण, अनि विद्यालयका शिक्षक तथा कर्मचारीको शपथ ग्रहण सम्बन्धी, विद्यालयमा विद्यार्थी भर्ना गर्ने तरिका र विद्यार्थीको सङ्ख्या, अनि विद्यालयको सम्पत्तिको सुरक्षा, विद्यालयको छात्रावास चलाउने, विद्यालयको आय व्ययको जाँच। यहाँसम्म क्लियर छ हैन?
जगत बिसी सर, जगत सर बनाउनु, जगत सर बनाउनु है नाम। सबैले सर म्याडम बनाउनु भएको हजुरले, अनि उषा म्याडमले पनि बनाउनुहोस्, सबैले बनाउनुहोस् के। जगत सर आज धेरै दिनमा आउनुभएछ। जगत सर बिजी हुनुहुन्छ कि होइन? पढाइमा हो कि अन्त हो? ल अगाडि जाउँ है नि त। अब त्यस्तै विद्यालयको किताब, बही, अन्य कागजात तयार गर्ने र राख्ने तरिका, अनि विद्यालयको पाठ्यक्रम, पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको कुरा, अनि शिक्षक तथा विद्यार्थीको आचार संहिता, अनि विद्यालयको पुस्तकालय र वाचनालय, सहशिक्षा, अनि शिक्षण तथा शिक्षण कस्तो गडबड भयो, शिक्षण तथा विद्यालय व्यवस्थापनको तालिम, प्रधानाध्यापकको नियुक्तिका लागि आवश्यक पर्ने योग्यता, काम कर्तव्य र अधिकार र सुविधा, विद्यालयका शिक्षकहरूको सेवा शर्त, अनि विद्यालयका शिक्षकहरूको अध्यापन अनुमति पत्रको परिचय पत्र वा चिन्ह हैन, अनि विशेष शिक्षा, अनौपचारिक शिक्षासम्म। यहाँनिर एउटा केही महत्त्वपूर्ण यो ऐन संशोधन पछिको केही महत्त्वपूर्ण कुराहरू छ, जस्तो क्षेत्रीय शिक्षा निर्देशकको कार्यालयको सट्टा क्षेत्रीय शिक्षा निर्देशनालय, अनि क्षेत्रीय शिक्षा निरीक्षकको सट्टा क्षेत्रीय शिक्षा निर्देशक, अनि त्यसपछि जिल्ला शिक्षा निरीक्षकको कार्यालयको सट्टामा जिल्ला शिक्षा कार्यालय। यो चाहिँ पाँचौं संशोधन अनुसारको कुरामा है। त्यसपछि गएर यो नेपाल सरकारको सट्टा के अरे श्री 5 को सरकारको सट्टा नेपाल सरकार, यो भयो। अनि त्यस पछाडि गएर यो हामीलाई अलिकति बढी कहाँनिर सोधेको छ भन्दा यो आठौं संशोधन, उच्च माध्यमिक तहमा अध्यापनरत शिक्षक सम्बन्धी व्यवस्था जुन छ यसमा के छ त भन्दा यो आठौं संशोधन अनुसार है, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकलाई आयोगले यो दफा प्रारम्भ भएको मितिले 6 महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र दिइनेछ भनेको थियो। यो अब सिद्धियो भने नि भयो, अब यो नवौं संशोधन आउँदैसम्म त्यसको कुनै पनि कार्यान्वयन नभइसकेपछि त्यसलाई पनि छोडौँ। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यसरी ल यिनीहरू चाहिँ हामीले चाहिँ टोटल्ली शिक्षा ऐनमा इम्पोर्टेन्ट कुराहरू अहिलेसम्म परीक्षाको दृष्टिकोणले पटक पटक सोधिएका प्रश्नहरूलाई हामीले हेडलाइन अथवा भनौँ हाइलाइट गरेर सिद्धाइयो। अब चाहिँ मैले अब ऐन सिद्धाएँ, अब नियमावलीतिर जान्छु। नियमावली चाहिँ हजुरहरूले पनि त्यहाँ सरले पठाइदिनु भएको छ अरे ग्रुपमा, एकपटक म थोरै लिभ गरेर फेरि जोइन हुन्छु, हजुरहरू पनि त्यही गर्नु होला है त। म त्यसलाई डाउनलोड गर्नु पऱ्यो नि त, लिभ हुनु पऱ्यो।
हेलो, ए सर म्यामहरू यसो बोल्नु न।
हजुर हजुर।
हजुर नमस्कार सर।
हजुर नमस्कार सर।
अनि के छ सर, तयारी कतिको छ?
ठिक छ ठिक छ सर। के को तयारी हुनु सर, हामी त नेवाबी परियो।
हजुर।
हामी त भ्याकेन्सीको पर्खाइमा परियो सर। अब के तयारी गर्नु, अलिअलि यस्तै हेर्ने।
अनि सबै त्यही त हो नि सर।
सर यसो नोटहरू छ भने कसैसँग सर म्यामहरू छ भने यसो सेयर गरौँ न है, सकिन्छ भने।
अब नोट भन्दा पनि म त बुकै हेरिरहेको छु सर। अब यो बुक हेर्ने अनि युट्युब भिडियोहरू हेर्ने
म पनि त्यो त बुक हेरेँ, हेर्नु त अब यो गजाङ गुजुङ पढ्न पनि कति पढ्ने के हो।
इनफ छ सर, पढ्ने कुराहरू गाह्रो छ।
त्यही त यो पहिलो पेपरको त अलिक गाह्रो भयो, सेकेन्ड पेपर त।
यसो गरौँ न, नोट कति को कोसँग कति छ सेयर गरौँ न ग्रुपमा।
ल है, हजुरहरू छलफल चलिरहेको थियो होला, मैले डिस्टर्ब गरेँ, खुसी लाग्यो।
हजुर
हो, त्यही छलफल हो मैले खोजेको पनि।
सर नमस्कार। हजुर राम सर।
ल अब अगाडि बढौँ है नि त, नियमावलीतिर जाउँ। ठिक छ नि, बोर्ड छ नि, देखिएछ नि?
ठिक छ सर, ठिक छ।
ल अब यो के छ भन्दा यहाँनिर हामीले पहिला सुरु
सर नमस्कार। सर नमस्कार।
हजुर हजुर नमस्कार सर।
हेलो, के भन्दै हुनुहुन्छ नि सर, सुन्दैन अगाडि।
नेपाल राजपत्रमा प्रकाशित मिति 2059 2 महिना 16 गते र अहिलेसम्म यो संशोधन भएको नवौं पटक 77 11 3 सम्म है। अनि यो अनुसार हामीले नियमावली भन्ने बित्तिकै शिक्षा नियमावली 2059 भनेर सम्झिनु पर्यो है। अब यो नियमावली अनुसार को विषयवस्तुमा हामीले यो जुन शिशु विकास केन्द्र भन्ने छ, यो शिशु विकास केन्द्र भनेको 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई भन्ने चाहिँ एउटा शब्द। हिजो हामीले त्यहाँ ऐनमा अलिकति फरक पढेका थियौँ, यहाँ फरक छ। के कुरा फरक पाउनुभयो ल भन्नु त? ऐनमा र यहाँ यसमा के फरक रहेछ? बोलिहाल्नुहोस् बोलिहाल्नुहोस्, छलफल गर्ने हो साथीहरू। तपाईँ यो चुपुक्क लाएर बस्ने भने यहाँ जोडिएर केही अर्थै छैन, तपाईँलाई फाइदा हुन्न, बेफाइदा हुन्छ झन् बोल्ने। अनि हामी त एउटा ग्रुप हो नि, उहाँदेखि यहाँसम्म आइसकेपछि कमसेकम बोलेर साथीसँग चिनजान गरेर आज नभए भोलि हुन्छ भन्ने हिसाबले लाग्ने हो नि त।
एकदम यो ग्रुप एकदमै म्युट देखेँ सर। अरूमा त हामी एकदमै नोटहरू सेयर गर्ने एकदमै यताउता गर्थ्यौँ, यता त कसैले बोल्न पनि बोल्दैन क्लासमा आएर।
ल ठिक छ है त, म एक्लै बोलिरहन्छु, हजुरहरूले सुनिरहनुहोस् होइन म्याडम?
होइन, 4 वर्ष पुरा नभएका उता भएका पढ्यो होइन सर अगाडि?
हो त्यही हो कि हामीले यो कस्तो, हामी यहाँ पढ्न आइसकेपछि हजुरहरूले एक्लै त पढि त रहनु भएको नि, कतिचोटि पढ्नुभयो होला किताब, कतिचोटि सिद्धाउनु भयो, कतिचोटि पढ्नुभयो यो डकुमेन्ट, तर केही छ त दिमागमा? केही जातै छैन।
होइन।
तर हामीले यहाँ पढेको कुरा छ क्या, यति विश्वास छ मलाई फेरि। त्यस कारणले हजुर यहाँ हजुरको के छ भन्ने यहाँ विषयवस्तुमा के छ, हजुरहरूले कसरी पढ्नु भएको छ, के के गर्नु नि त, कस्तो एक्टिभ पार्टिसिपेट गर्नु भएको छ, मलाई धेरै उहाँ एक्टिभ हुन्छ, कमसेकम यो भन्छ यो भने उहाँ आफू खोजेर ल्याइदिनु भएको।
हुन्छ।
अर्को भनेको क्लास कन्टिन्यू नभए मलाई उहाँ झकझकाएको झकझकाइ ल जस्तै कलावती म्याडम 6 दिन जति भक्त क्लासमा बोल्नु, कृष्ण सर आउनु भएको बोल्दै बोल्नु, यो यसरी हुन्न। न्यौपाने उहाँ नि बोल्नुहुन्न,
सर मेरो त सर रुममा नेटै समय भएर सर, न त म आउँथेँ।
यो नेपाली नलेख्नु सर, यो भयो न्यौपाने सर भनेर लेख्नु, नाम के हो पछाडि
म
ल ठिक छ, हजुर आउँदै भयो भने रमाइलो भयो भने लागि स्थायी हुन्छ के अरे। अनि भन्छ नि हो भन्नुमा त्यो पर्दैन कि 52जना मध्येमा यो 8 जना पनि आउनु पर्दैन, अरू अरू।
होइन।
ल छिटो हुँदो रहेछ नि काम त रहेछ। ल अगाडि जाउँ ल, बोलिरहन्छु अलिक मान्छे मेरो क्लासमा मैले कति कामलाई यो फ्रीमा थर्काउँछु भने आफै भन्नुहोस्। ल अब शिशु विकास भनेको चार पुरा नभएको हामीले बुझौँ। अनि परिवार भनेको क्वेसन छ। परिवार जस्तो हिजो हामीले भनेर पढे जस्तै परिवार भनेको के हो भन्ने पनि हामीले जान्नुपर्छ। जस्तै परिवारसँग एकास गोलमा बस्ने तथा निज आफै पालन गर्नुपर्ने पत्नी, छोरा, धर्मपुत्र, छोरी वा धर्मपुत्री, बाबु, आमा, सौतेनी सम्झनु पर्छ। हेर्दै कुरा जानुपर्छ। लेख्नु भएको छ नि? नलेखे पनि यो कमेन्ट त्यहीँ हुन्छ, त्यहीँबाट हजुरले पढ्नु है।
अभिभावक चाहिँ दाजुभाइ चाहिँ पढ्दै है सर।
हजुर हुनुहुन्थेन होइन क्लासमा?
सर धेरै
भनेको को को रहेछ भन्नु त राम्ररी भनिदिन्छ। अभिभावक को को
हजुर।
हो? आमा, बुबा, बाजे, बजै वा संरक्षक
हजुर।
हो। यसरी है, गुड हो। गराउन हुन्छ, एउटै विषयलाई लामो समयसम्म क्लियर हुन्छ।
म अलि सोध्न खोजेको।
अब यतापट्टि महिला शिक्षकको हकमा निजको बाजे बजै, महिला शिक्षकको हकमा निजको सासू ससुरा समेतलाई जनाउँछ। शिक्षकको हकमा बाजे बजै, आमा बाबु, छोरा होइन, छोरी, धर्मपुत्री, धर्मपुत्रो, अनि त्यस पछाडि गएर अविवाहित छोरी भएमा त्यो होइन, सबै सौतेनी आमा अनि लगायत भयो भने यता शिक्षकमा भनेको सासू ससुरा। थोरै थोरै भने के छ, खोल्ने अनुमति दिने भन्ने भन्दा पनि
के पनि सर एकछिन
होइन, त्यस्तो टेन्सन होइन क्या, धेरै आउने आउनेतिर हेरेर गयो नि सर छलफल त कहाँ एउटै कुरो कहाँ टाढै हो। यो इम्पोर्टेन्ट, यो धरौटी पर्ने भन्ने छ नि, यो धरौटी राख्नुपर्नेमा माध्यमिकको लागि 2 लाख रुपियाँ भनेको मैले नबुझेको कि हजुरलाई नबुझाएको है। एक भनेको छ माथि यो सस्ता भएमा 2 लाख, एक माइक्रो सस्ता नि हुन्छ।
कसै
बोल त
स्कुलहरू।
बोलौँ त।
अनि
स्कुलहरू।
व्यक्तिगत सरकार।
यस
हो। हो।
गुड हो, छलफल भयो भने मजा आउँछ कि संस्थागत विद्यालयको मैले भन्छु हजुर, त्यही भन्नु बोर्डिङ मावि दुईको लागि छ भने सामुदायिक विद्यालयमा 1 लाख भए पुग्छ र प्रावि र निमाविको लागि सामुदायिकमा चाहिँदैन। बोर्डिङमा 1,50,000 निमाविको लागि र 50,000 रुपियाँ चाहिँ लागि। क्लियर? अगाडि बढिहाल्छु है।
सर यसमा पर्दैन।
हजुर, गुठी पर्दैन नि संस्थागत विद्यालयमा गुठी पर्छ र त गुठी विद्यालय हो नि त गुठी। ल अर्को के छ भन्ने कुरा तलपट्टि निर्देशक भएन। खोजी पढ्न पर्छ, समय लाग्छ, त्यही भएर त्यो बुकमा चाहिँ ठ्याक्क ठ्याक्क गर्नुपर्ने विषय हुन्छ, त्यसरी पढ्नु होइन। रियल अब ओरिजिनल हुँदै भन्ने हिसाबले चाहिँ छलफल गरे। यो चाहिँ जिल्ला शिक्षा समितिको काम कर्तव्य र अधिकार पनि एकदम इम्पोर्टेन्ट। अब परीक्षा होला परीक्षामा छ। अनि यसमा शैक्षिक योजना अनुरूप विद्यालय गराउने एउटा भयो। विद्यालयमा स्वस्थ शैक्षिक वातावरण कायम राख्न तथा शिक्षाको गुणस्तर वृद्धि गर्न व्यवस्थापन समिति मार्फत शैक्षिक कार्यक्रम कार्यान्वयन गराउने दुईटा भयो। नेपाल सरकारको स्वीकृत नीति र निर्देशन अनुरूप अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी आवश्यक व्यवस्था गर्ने तिनटा भयो। लेख्नु भयो नि कि लेख्दै हुनुहुन्छ? लेख्नुहोस्, मैले हाइलाइट गरिदिएको छु, लेख्नुहोस्। सिद्धियो भने सिद्धियो भन्नु है।
लेख्नुहुन्छ भने सिद्धियो सर, मेरो त सिद्धियो।
ल ओके डन। अब त्यस पछाडि विद्यालयलाई आर्थिक सहायता उपलब्ध गराउने तथा त्यस्तो सहायताको लागि सम्बन्धित निकायमा सिफारिस गर्ने, शिक्षक तथा विद्यार्थी कल्याणको लागि आवश्यक क्रम बनाउने, विद्यालयको सम्पत्तिको सुरक्षा गर्न तथा विद्यालयको समृद्धिको लागि आवश्यक व्यवस्था गर्ने, जिल्ला स्तरमा, यति लेख्नुहोस् त पहिला, जिल्ला स्तरमा शिक्षा सम्बन्धी विषयमा सेमिनार, सम्मेलन र प्रदर्शनीको आयोजना गर्ने, अनि विद्यालयको विकासको लागि सञ्चालित शैक्षिक कार्यक्रमलाई सहयोग गर्ने, विद्यालयको लेखा परीक्षण सम्बन्धी लेखा परीक्षकले दिएको प्रतिवेदन अनुसार आवश्यक कारवाही गर्ने गराउने। ल यति लेख्नुहोस् पहिला। स्क्रिनसट हाने नि हुन्छ, स्क्रिनसट हान्दै राख्दै गरे नि हुन्छ कि।
मैले स्क्रिनसटै गरेको छु सर, अलि अहिले अलिक टाइम हुन्न फेरि।
हो, स्क्रिनसट गरेपछि सजिलो हुन्छ। अनि विद्यालयलाई आर्थिक रूपमा आत्मनिर्भर गराउने, अनि विद्यालय बन्द गर्ने सम्बन्धी स्वीकृति दिने, शैक्षिक क्यालेन्डर बनाई विद्यालय सञ्चालन गर्न गाउँ शिक्षा समिति र व्यवस्थापन समितिलाई निर्देशन दिने, जिल्ला स्तरीय खेलकुद स्काउट र सांस्कृतिक कार्यक्रमको सञ्चालन तथा विकासको लागि आर्थिक स्रोत जुटाउने र प्राप्त रकम खर्च गर्ने सम्म चाहिँ। अब यसमध्येमा हामीलाई क्वेसन आएको चाहिँ बैठकको कुरा हो है। यहाँ बैठक सम्बन्धी कार्यविधि छ। हो, यो कार्यविधिमा के छ त भन्दाखेरि बैठकको कुराहरूमा ल हेरौँ है त के के छ भन्दा बैठकमा एक नम्बरमा जिल्ला शिक्षा समितिको बैठक सामान्यतया महिनामा एकपटक बस्नेछ भन्ने छ। एउटा फर्स्ट महिनामा एकपटक है। त्यसपछि बैठक समितिको अध्यक्षको निर्देशनमा सदस्य सचिवले बोलाउनेछ। सदस्य सचिवले बोलाउँछ, सदस्य सचिवले बोलाउँछ। जुनसुकै कुरा लेखेको भए तापनि जिल्ला शिक्षा समितिका एक तिहाई सदस्यले लिखित अनुरोध गरेमा जुनसुकै बेला पनि जिल्ला शिक्षा समितिको बैठक बोलाउनु पर्नेछ। एक तिहाईले लिखित अनुरोध गरेमा, त्यत्तिकै होइन, मौखिकमा होइन नि, फेरि लिखित अनुरोध हुनु पर्यो, एक तिहाईको सिग्नेचर भएको हुनु पर्यो होइन। छलफल हुने विषय सूची समितिको सदस्य सचिवले साधारणतया 3 दिन अगावै सदस्यहरूलाई दिनुपर्नेछ। त्यो छलफल के हुँदैछ विषय सूचीका कुराहरू जानकारी गराउनुपर्छ। अनि 50% भन्दा बढी सदस्य उपस्थित भएमा जिल्ला शिक्षा समितिको बैठकको गणपूरक सङ्ख्या पुगेको मानिनेछ, पुगेको मानिनेछ है, पुगेको मानिनेछ 50% भन्दा बढी भएमा। अनि बैठकको अध्यक्षता वा समितिको अध्यक्षले गर्नेछ र निजको अनुपस्थित बैठकमा उपस्थित सदस्यहरूमध्येबाट छानेको सदस्यले बैठक अध्यक्षता गर्ने। भन्न खोजेको के यहाँ भन्दा बैठकको अध्यक्षता सो समितिको अध्यक्षले गर्नेछ, यदि अध्यक्ष आएन भने भन्न खोजेको है, अध्यक्षले गर्नेछ। अध्यक्षको अनुपस्थितिमा उपस्थित सदस्यहरूमध्येबाट हैन छानेको सदस्यले बैठक अध्यक्षता गर्नेछ भन्ने छ। अनि जिल्ला शिक्षा समितिको बैठक बहुमतको राय मान्ने हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिनेछ। मत बराबर भएमा अध्यक्षले निर्णायक मत दिन सक्नेछ भन्ने चाहिँ यो कुरा पनि जानौँ है। अनि त्यस पछाडि जिल्ला शिक्षा समितिको बैठक सम्बन्धी अन्य कार्यविधि सो समिति आफैले निर्धारण गर्नेछ। जिल्ला शिक्षा समितिको बैठकमा भाग लिए बापत सो समितिका सदस्यहरूले जिल्ला शिक्षा कोषबाट मन्त्रालयले तोके बमोजिम बैठक भत्ता पाउनेछन्। मन्त्रालयले तोके बमोजिम, मन्त्रालयले तोके बमोजिम पाउनेछन्। ल, यो कुरा चाहिँ सम्झिनु पर्यो। अब यसको गाउँ शिक्षा समितिको काम कर्तव्य र अधिकार भन्ने छ है। गाउँ शिक्षा समितिको काम कर्तव्य र अधिकार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा पढ्नुपर्ने भएको कारणले त्यसलाई चाहिँ अलिकति अगाडि जान्छु। यसको महिना कम्तीमा एक पनि महिना एक भन्ने त ठिक 3 महिनामा एक कुरा त्यही हो, सेम नै छ, त्यस्तो अरू 3 दिन अगाडिको कुरा छ, 50% कुरा पनि यहाँ छ। अनि यो आनेको अध्यक्ष भएमा निर्णय भन्ने छ, त्यो माथिको गर्यो 3 महिनामा
छ त्यहाँ माथि चाहिँ एक महिना
हो है। अब
हामीले सूचना दिनुभन्दा पहिला कति जानकारी दिनु? 3 दिन,
सर भन्दा विशेष सूचीको जानकारी
3 दिन जिल्ला शिक्षा
पनि मैले बुझेँ के भयो?
चाहिँ 3 छ होइन, त्यो सम्बन्धी भने मैले त हो कि 7 दिन समिति हो कि यो उसको अलिक कन्फ्युज भएँ।
होइन, 3 दिन हो है। ल छोडौँ, सबै कुरा आउँछ।
अलि सोध्दै गऱ्यो अहिले झन् याद हुन्छ।
व्यवस्थापन
पनि
कुरा शिक्षक नियुक्ति गर्ने अनि स्रोतबाट नियुक्ति गर्ने, विद्यालयको लागि सरकारी र गैर सरकारी संस्था सम्झौता गर्नै पर्यो नि। सम्झौता नगरी त के बन्छ र होइन? अब सबै कुरा बिना सम्झौता त केही पनि हुँदैन। अनि विद्यालयको आवश्यकता योजना अनुसारको त्यो कुराहरू भयो। अनि त्यसपछि यसको पनि बैठकतिर जाउँ है। अब यो एउटा कुरा छ साँच्चै, यो शिक्षकहरूको यहाँ अगाडिबाट जान्छु है, यहाँबाट विज्ञापनमा दिएका व्यक्ति उम्मेदवार हुन सक्नेछन्, हुन पाउनेछन् भन्ने कुरा चाहिँ अर्को इम्पोर्टेन्ट विषय छ। जस्तो कि शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक पदमा नियुक्त हुन योग्यता पुगेको व्यक्ति, अन्य सामुदायिक विद्यालयमा स्थायी शिक्षक भएको व्यक्ति भन्ने छ। अब यो विज्ञापन, प्रकाशित विज्ञापन अनुसार उम्मेदवार छनौट गर्ने परीक्षा भनेको कस्तो हुन्छ त भन्दा, हिजो हामीले एउटा परीक्षा पढेको थियौँ नि, के परीक्षा पढेको थियौँ राम सर हिजो हामीले? राम सर कहाँ जानुभयो? हिजो हामीले हुनुहुन्न, तुलसा म्याडमले भन्नुहुन्छ।
त्यो त गइहाल्नु
तुलसा म्याडम, हिजो हामीले पढेको एउटा परीक्षा थियो नि, त्यो के को परीक्षा पढ्यौँ अरे?
जोइन त
शिक्षक सेवा आयोगले लिने परीक्षा भनेर पढेको थियौँ नि।
खुल्ला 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 प्रतियोगितात्मक लिखित हो कि कसो सर?
त्यो हिजो हामीले शिक्षक सेवा आयोगले 3वटा प्रकारको परीक्षा लिन्छ भनेको थियौँ नि।
खुल्ला प्रतियोगितात्मक लिखित
अर्को, अर्को त्यही हो।
अन्तर्वार्ता।
हो, हजुरले त्यहाँ दुईटा गडबड भनिआउनु भयो। हो, त्यस्तै कन्फ्युजन हुन्छ कि हाम्रो पढाइमा। त्यहाँ मैले के भनेको थिएँ, हिजो नै भनेको थिएँ, एउटा जुन प्रयोगात्मक छ त्यो चाहिँ आवश्यक परेको खण्डमा लिने, नत्र भने नलिने। त्योभन्दा माथिका परीक्षाहरू के के हुन्? हो, त्यो कुरा चाहिँ अब यहाँ पनि आयो है। जस्तै लिखित परीक्षा 100 को, अनि प्रयोगात्मक परीक्षा 25 अङ्कको र अन्तर्वार्ता 25 अङ्कको। पोहोर साल क्वेसन यहाँबाट कसरी आयो भने शिक्षक छनौट विज्ञापनमा कति अङ्कको परीक्षा लिने प्रावधान रहेको छ भनेर क्वेसन आएको थियो। ल हेर्नुहोस् त कस्तो मजाको छ यहाँ क्वेसन। अब यहाँ लिखित भनेर पढिदिया हामीले, प्रयोगात्मक भनेर पढिदिया छ, अन्तर्वार्ता भनेर पढिया छ नियमावली अनुसार, होइन? तर क्वेसन आइदियो जम्मा सोधेर ड्याङ्गै।
कति पूर्णाङ्क कति पूर्णाङ्क भने 100 पूर्णाङ्क त भयो नि सर।
हो, यहाँ अब यो कति पूर्णाङ्कको परीक्षा भयो त?
शिक्षक
यो टोटल पूर्णाङ्क 150 भयो सर, तर लिखित परीक्षा भन्यो भने 100।
सय होला नि।
हो, तर लिखित भनेर सोधेन कि पोहोर साल हो कि परार साल कुन साल हो, त्यहाँ 100, 150, 200, 250 हो कि कसरी आएको थियो कि? हो, त्यो कुरा चाहिँ हामीले क्वेसनलाई पनि फोकस गर्नु पर्यो।
त्यहाँ सर क्वेसनमा पनि पूर्णाङ्क भनेको
त्यही भएर त्यो क्वेसनमा के छ, हामीले पढेको कन्टेन्टमा के छ भन्ने कुरा अलिकति रिलेट गरेर हेर्नु पर्यो है।
यस सर।
ल ठिक छ।
क्वेसनमै प्रश्न भनिदिएको हुन्छ प्रायः जसो।
क्वेसनले भन्छ नियमावली अनुसार ऐन अनुसार भन्छ भन्न त, तर हामीले त्यो हो हाम्रो दिमागले चाहिँ हान्दैन कि त्यहाँनिर।
हामी हतारिएर सर, हामी हतारिएर।
त्यही त्यो क्वेसनमा अलमल पऱ्यो।
हो त्यही हो कुरा हो। अब यहाँनिर मैले अलिकति एउटा कुरा थप्छु है। के थप्छु भन्दाखेरि शिक्षक छनौट समितिले प्रयोगात्मक परीक्षा लिन सक्नेछ भनेछ नि आवश्यक ठानेमा। यो आज पनि त्यही कुरा आयो नि, त्यो ऐनभन्दा बाहिर जान्न नि त यो कुरा, कुनै पनि कुरा नियमावली पनि त ऐनभन्दा बाहिर त बनाउन मिल्दैन नि त। लिखित परीक्षाको पाठ्यक्रम आयोगले निर्धारण गरे बमोजिम हुनेछ। यो चाहिँ क्वेसन आएको थियो, पोहोर हो कि क्या हो, यो चाहिँ लाइसेन्सलाई आजै मान्थेँ मैले। हो यो कुरा
कुन सर, के सर?
लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क क्रमशः 35 र 10 अङ्क हुनेछ।
यो हाम्रो निवालीतिर चाहिँ थिएन सर।
लिखित परीक्षाको 35 अनि प्रयोगात्मक परीक्षाको 10 अङ्क हो। यही हो कुरा। अब यो डकुमेन्टै झुट त पक्कै बोलेन होला, तर हामीले पढ्दा के पढिरहेछौँ, के पढिरहेछौँ?
सर यसलाई स्क्रिनसट,
बोलौँ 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 है बोलौँ। मैले यहाँ एकदम इम्पोर्टेन्ट कुरा बोल्नु।
सर यसलाई स्क्रिनसट हुने गरिदिनु न, अहिले भएन सर, फेरि अलिक
राम सर बोल्नु त, राम सर, राम सर हजुर अनुभवी, एकचोटि जागिर खाइरहेको मान्छे, यो कुरो ठिक हो कि बेठिक के हो सर? मैले बुझ्न सकिनँ, बुझाउनु त सर। लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क क्रमशः 35 र 10 अङ्क भनेछ।
यस्तो हो सर, त्यहाँ त्यो त त्यो लिखित परीक्षालाई फुल मार्क्स 100 मान्दाखेरि त्यसको 35 भने हो सर, होइन?
अब हामीले भोलि
प्रयोगात्मक चाहिँ आवश्यकता ठानेकोमा भने
त्यो त हो नि, अब अहिलेसम्म हाम्रो अनुसार
आवश्यकता ठाने भन्ने हो छैन अहिले।
हो। यहाँनिर मैले झुकाउँछ, कति झुकाउँछ यो क्वेसन झुकाउँछ है, फुल्ली झुकाउँछ। लिखित परीक्षाको पाठ्यक्रम अनुसार पाठ्यक्रम अनुसार पास छुट्याउँदाखेरि ध्यान त्यतातिर नजाओस्, 40तिर नजाओस्, 35तिर जाओस्। अब उम्मेदवारको लिखित परीक्षा र प्रयोगात्मक परीक्षा लिएको भए वा सो समेत उत्तीर्ण भई त्योभन्दा बढी र अङ्क प्राप्त गर्ने उम्मेदवारलाई
यस्तो हुन्छ सर, शिक्षा नियमावली
हजुर
भन्यो भने अर्को हुन्छ।
हो त्यही छ नि कुरो। हामी डकुमेन्ट एउटै पढेर नि त, पढ्दाखेरि त सबै यो त्यही हो, त्यही भएर यसलाई फोकस गर्नु परेको खास।
क्वेसनमा
आउँछ नि, आउँछ नि, मजाले आउँछ, मजाले आउँछ। अब देख्नु होला है, अहिलेसम्म थाहा छैन होला, थाहा भएर अब पास हुन्छ क्या। 25 अङ्कमा है, कुल 25 कसरी छ भन्ने कुरा चाहिँ अनुभव प्राप्त प्रत्येकको बढीमा 10 अङ्क, 10 अङ्क, एक अङ्कले बढीमा 10 अङ्क है। योग्यता प्रवेश लागि 3 2 र 30 भए अङ्क का दरमा अङ्क बढीमा बढीमा अङ्क दिने गर्नुपर्छ, सहित पर्छ। ल आजलाई यति। एकैछिन रेकर्ड अनौपचारिक एकैछिन 2-4 मिनट।